यो हो मलाई सबैभन्दा प्रिय लाग्ने ठाउँ, जहाँदेखि मेरो दिनको सुरुवात हुन्छ, जुन ठाउँमा म मेरा मनका शब्दहरू सिर्जना गर्ने गर्छु। निलो आकाश अनि त्यही मुनि मुस्कुराइरहेको सुन्दर हिमाल, यो मेरो अर्को ठाउँ हो, जहाँ मेरो शब्दहरूलाई गिटारको साथमा सङ्गीत भर्ने गर्छु। मेरी आमा सदा झैँ आज पनि हातमा चियाको ग्लास लिएर आउनुहुन्छ अनि मेरो आउने भविष्यको बारेमा गुनासो सुनाउन थाल्नुहुन्छ।
यसरी रात दिन गिटार बजाएर गीत मात्रै गाएर हुँदैन हौ छोरा। बाबाआमा नि वृद्धस्थ हुँदैछ, छोराले नै व्यवहार गर्नु सिक्नुपर्छ, जागिर खोज्नुपर्छ होला। विचार गर है छोरा।
यो मेरो अर्को ठाउँ हो, जहाँ सङ्गीतमा हराउँदै भोजनको तयारी गर्छु। परिवारसँगै भोजन लिँदै गर्दा बाबाले मेरो पढाइको बारेमा चिन्ता गर्नुहुन्छ।
छोरा, तिम्रो पढाइ कस्तो हुँदैछ? हिजो आज त कलेज गएको पनि देख्दिनँ।
न त मसँग मेरो बाबालाई दिने जवाफ छ, न त आमालाई नै। तर एउटै सपना छ, यी मनको शब्द र सङ्गीतलाई यी छरिएका घर घरसम्म पुर्याउने। मेरो एउटै सपना छ, नेपाली आकाशमा तारा बनेर सदाभर चम्किरहने। यो मेरो अर्को कोठा हो, जहाँ मेरा सिर्जनाहरूलाई भण्डार गर्ने गर्दछु।
लागेन कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ।
यसरी नै मेरा दिनहरू बितिरहेका छन्। यही नै हो मेरो घर अनि मेरो संसार।